केपी ओलीले आफ्नै सांसद, प्रदेश सांसद रेखा शर्मालाई बाल शोषण गर्दा पनि कारबाही नगरेपछि बालेन शाहले यस्तो थर्काए कि यो पोस्ट हेर्नुहोस् त, म पढेर पनि सुनाइदिन्छु त।
उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्मानीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्छ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गहिरो आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने?
यो पोस्ट तपाईहरुले हेरिसक्नु भएको होला सबैजनाले, र मैले पढेर पनि सुनाए, जानी नजानी तपाईहरुले बुझिसक्नुभयो होला। रेखा शर्मा एमाले पार्टीको अनि कीर्तिप्रसाद ओलीकै त छोरी हो नि, कहाँबाट यिनलाई कारवाही गर्छ? गर्दैनन् यिनले, बरु छेक्छन्, बरु छोप्छन्, बरु राख्छन् क्या। यो चोर गुन्डाले देशकै भाइरस, देशकै किरा, देश खाने किरा भन्छु म जहिले पनि, देशको भाइरस, देशको क्यान्सर भन्ने गरेको छु यो लुटेरा, यो देश चुसुवालाई। रेखा शर्मा बाल शोषण गर्ने एउटा नाबालिकालाई बेसमारी काम लगाएर दिन ढाडे कुट्दै राख्ने, दिनकै पछि कुट्दै राख्ने नाबालिकाले गुनासो गरेपछि चाहिँ बालेन शाहले यो रेखा शर्मा यो पशुलाई पक्राउ गर्नु पर्यो भनेर निवेदन हाल्दा पनि 2-3 महिनादेखि पक्रेको छैन। यो कीर्तिप्रसाद ओली नै प्रधानमन्त्री छ, जो रेखा शर्माकै पार्टीका अध्यक्ष, रेखा शर्माको बा केपी बा। यो चोर्नीलाई केपीले पक्रिँदैन, त्यो थाहा छ। यो झोलिनी हो, केपीको गु खाने हो, पक्रिँदैन। यो देशमा जनता मरोस् कि राखोस्, जनता कुहियोस् कि राखोस्, जनता बेरोजगारी होस् कि राखोस्, जनतालाई शोषण गरोस् कि राखोस् एमाले पार्टीका सांसदहरूले, तर केपी ओलीलाई मतलब हुँदैन। मात्र मतलब हुन्छ यो देशमा कसरी चुस्ने, यो देशमा कसले राम्रो काम गर्दछ त्यसलाई कसरी खुट्टा तान्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी सरकारी जमिन हडप्ने, कसरी अर्काको सम्पत्ति हडप्ने, त्यतातिर मात्रै ध्यान छ क्या यो कीर्तिप्रसाद ओली मादरचोदको। जे होस्, बालेन शाहले कडै प्रहार गरेको हो र बबाल लाग्यो यो प्रश्न। बालेन शाहले यो पोस्ट गरेपछि सबैले देखिसक्यो। अब यो कीर्तिप्रसाद ओलीको खैरात छैन, 2084मा यिनलाई हराउनै पर्छ भनेर मैले बारम्बार भनिसकेको छु र फेरि पनि भन्छु, यी भाइरसहरूलाई यो देशबाटै लखेट्नुपर्छ, जरैदेखि उखेल्नुपर्छ भन्दै म धेरै बोल्दिनँ। Let's go, bye.